यतिखेर मिलन लिम्बूका लागि अनेक फन्डाहरू खोज्दा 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 उहाँहरूलाई हैरान छ, खै फन्डा के भेट्नुभयो मलाई थाहा छैन। अन्धकार रातमा, औँसीको रातमा हजारौँ जीवजन्तु जीवनका लागि सङ्घर्ष गरिरहेका हुन्छन्, तर एउटा जीव मात्र देखिन्छ, त्यो जुनकिरी हो। देखिने एउटा जुनकिरी हो। त्यो जुनकिरीलाई हजारौँले लखेट्छ, हजारौँले मार्छ, हजारौँले लखेट्छ, हजारौँले, तर त्यो जुनकिरीलाई मारेर फ्याले पनि चम्कन छोड्दैन साथीहरू, आफ्नो सत्यभन्दा बाहिर जाँदैन। इलामको मुहार फेर्नु छ, इलामेली जनतालाई सुखमा राख्नु छ। यो यात्रामा तपाईँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी इलामे नागरिकले पक्कै साथ दिनुहुन्छ। सुत्केरी आमाहरू दिदीबहिनीहरू उपचारका लागि जाँदा जाँदै मर्नुपर्छ, तिनको परिवारलाई सोध्नुहोस्, अहिले पनि इलाम जस्तो जिल्लामा किन यो बाध्यात्मक परिस्थिति अन्त्य भएन? इलामेली सचेत नागरिकलाई पैसा र रक्सीको भरमा मतदाता बनाउने प्रयत्न हुँदैछ। मसँग हरेक रिपोर्टहरू आएको छ, यसको खण्डन इलामेली नागरिकले गर्नुपर्छ। हेर्नुहोस्, बारम्बार मुद्दा बन्दै आएको छ, बारम्बार मुद्दा बन्दै आएको छ, चुलाचुलीमा प्रशासनिक केन्द्रहरू स्थापना गर्नुपर्छ भन्ने, इलाका प्रशासन खोल्नुपर्छ भन्ने। अचम्म छ, अहिले पनि फेरि 30 वर्षदेखि त्यही भन्दै आएका साथीहरू त्यही भन्दै आउनुभएको छ। उपसभापतिज्यू, सम्पूर्ण नेतृत्वगण र चुलाचुलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सेवाहरू नमस्ते भन्न चाहन्छु। नेतृत्वगणले धेरै कुरा बोलिसक्नु भएको छ र चुलाचुलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरै कुरा आफै बुझिहाल्नुहुन्छ। बोल्नु धेरै छैन, बोल्नुभन्दा धेरै काम गर्नु छ। त्यो काम गर्ने हुडहुडीले आज यो चरणमा मलाई ल्याइ पुर्याएको छ। पर तोरीबारीदेखि उकालो लाग्दा खुङनाम हुँदै गौरे गाडे डाँडे गौरासम्म पुग्दा, तल दमकदेखि रविसम्म पुग्दा, राँकेसम्म पुग्दा, अनि तल गैडेदेखि राँकेसम्म पुग्दा, अनि गजरमुखीदेखि नेपालटार हुँदै इलामसम्म पुग्दा, यी सबै ठाउँहरूको यात्रा गर्दै गर्दा यस्तो लाग्छ कि हामीलाई आजसम्म गफ गरेर कहाँ अल्झाए अल्झाए, गाउँको भाषामा हामीले बोल्ने भाषामा भन्दा हामीलाई थाङ्नामा सुत्याए। अब थाङ्नामा सुत्ने कि सरर पिचै पिच हिँड्ने अथवा विकासको एउटा चरणसम्म जिल्लालाई पुर्याएर आनन्दको सास फेर्ने र भन्ने हामी पनि समृद्ध जिल्लाको नागरिक हौँ, यो परिचय दिने यो हाम्रो हातको, यो हाम्रो मतको, यो हाम्रो दिनको, हाम्रो परिकल्पनाको निर्णय हुनेछ। यतिखेर चुनावी मैदानमा रहनुभएकाहरूले प्रतिस्पर्धीहरूलाई धेरै कुरा भन्नु केही छैन। उहाँहरू आफै भोट मागिराख्नु भएको छ, म आफै भोट मागिरहेको छु। तर जनताले उहाँहरूलाई के प्रश्न गरिराख्नु भएको छ भन्ने तपाईँले थाहा पाइहाल्नुहुन्छ। कोही साथीहरू आनन्दले निजी क्षेत्रको रूपमा विकास निर्माणका काम गरेर बसे भइहाल्थ्यो, समस्या थिएन। अर्को वर्ष जनताले राम्रो काम गरे भोट दिइहाल्थे, समस्या भएन। कोही साथीहरू आनन्दले कानुन विज्ञको रूपमा बसे भइहाल्थ्यो, समस्या थिएन। कोही साथीहरू आनन्दले यतिखेर धुपबाती बालेर मन्दिरतिर बसे भइहाल्थ्यो, समस्या थिएन। यतिखेर उहाँहरूले दुःख गरिराख्नु भएको छ। नेपाली जनताले, इलामेली जनताले उहाँहरूको यो दुःखलाई, उहाँहरूको यो प्रयत्नलाई सम्मानै गर्ला, तर इलामेली जनताले भोट चाहिँ घन्टीमै हाल्नुहुन्छ। किनकि अब इलामेली जनता विगत चाहिँ फेरि पनि अब कुनै पनि मानेमा इलामेली जनताले विगतका जस्तो भ्रमहरूमा बाँचेर, विगतका जस्तो स्वैरकल्पहरूमा रमेर इलामेली जनताले मतदान गर्नेवाला छैनन्। यतिखेर मिलन लिम्बूका लागि अनेक फन्डाहरू खोज्दा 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 उहाँहरूलाई हैरान छ, खै फन्डा के भेट्नुभयो मलाई थाहा छैन, अनेक आक्षेप लाउँदै हुनुहुन्छ। तर साथीहरू, म एउटा भन्न चाहन्छु, अन्धकार रातमा, औँसीको रातमा हजारौँ जीवजन्तु जीवनका लागि सङ्घर्ष गरिरहेका हुन्छन्, तर एउटा जीव मात्र देखिन्छ, त्यो जुनकिरी हो। देखिने एउटा जुनकिरी हो। त्यो जुनकिरीलाई हजारौँले लखेट्छ, हजारौँले मार्छ, हजारौँले लखेट्छ, हजारौँले, तर त्यो जुनकिरीलाई मारेर फ्याले पनि चम्कन छोड्दैन साथीहरू, आफ्नो सत्यभन्दा बाहिर जाँदैन। मैले बारम्बार भन्ने गरेको छु, म इलामको माटोलाई कसम खाएर, यो भूमिमा मेरो जन्मभूमिको माटोलाई कसम खाएर यो भूमिको रक्षा गर्नका लागि, यहाँका जनताको सेवा गर्नका लागि मेरा सारा कुरा त्यागेर यहाँ फर्केको हो, यो आएको हो यो ठाउँमा। मलाई कसैले केही भनेर म डगमगाउनेवाला छैन। मेरा विरुद्ध हजारौँ लाखौँ भ्रमहरू फैलाए पनि यसले कसैलाई के गर्नेवाला छैन साथीहरू। यति मात्र हो, मैले काम गरेर देखाउनु छ, इलामको मुहार फेर्नु छ, इलामेली जनतालाई सुखमा राख्नु छ। यो यात्रामा तपाईँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी इलामे नागरिकले पक्कै साथ दिनुहुन्छ। तपाईँहरूको साथमा म एक्लैले गर्ने केही होइन, म केही गर्न सक्दिनँ। तपाईँ हामी इलामेली नागरिक एक भएर लाग्यौँ भने यी सबै खालका अत्याचारहरू, अन्यायहरू, भ्रमहरू तोडेर जान सक्छौँ। त्यो भ्रमहरू तोडेर अगाडि बढ्न सक्छु। इलामको सुख दुःखका पोकाहरू बोकेर, इलामका दुःखहरू पोकाहरू बोकेर म सिंहदरबार जाँदैछु। बारम्बार भन्ने गरेको छु, त्यो पोकोहरू पुर्याउने हैसियत, त्यो पुर्याउने टिम, त्यो पुर्याउने नेतृत्व, त्यो पुर्याउने पार्टी, त्यो हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ। म त्यसको एउटा सदस्यको रूपमा मसँग त्यो हैसियत छ। अरूलाई दाजेर हेरौँ, अरू नेतृत्वलाई हेरौँ, अरू साथीहरूलाई हेरौँ, पटक पटक हेरौँ अरूलाई, र अहिले मैदानमा रहनुभएका दलहरूलाई हेरौँ, दलका उम्मेदवारहरूलाई हेरौँ। उहाँहरूप्रति भन्न केही छैन, तर उहाँहरूको विगत, उहाँको वर्तमान र उहाँहरूले गर्न खोजेको, बनाउन खोजेको नेपाल यो समाजले उहाँहरूले अगाडि लान सक्दैन, उहाँहरूले अगाडि लान सक्नुहुन्न। किनकि बारम्बार झुटको खेती गरेर इलामेली नागरिकलाई स्वैरकल्पमा बसाएर सुताएर आफ्नो सपना कहिले पनि पुरा हुँदैन। यहाँका युवा अहिले पनि महिनाको 30,000 40,000 कमाउनुलाई विदेश जानु परेको छ। त्यो कसको कारणले भन्यो सोध्नु साथीहरू, भोट माग्न आउनेहरूलाई। अहिले पनि सुत्केरी आमाहरू दिदीबहिनीहरू उपचारका लागि जाँदा जाँदै मर्नुपर्छ, तिनको परिवारलाई सोध्नुहोस्। अहिले पनि इलाम जस्तो जिल्लामा किन यो बाध्यात्मक परिस्थिति अन्त्य भएन, किन हाम्रो नियत जस्तो बनेन भनेर सोध्नुहोस्। चुलाचुली 6 नम्बर वडा सिस्लेका बासिन्दालाई सोध्नुहोस् कि अहिले पनि किन चुलाचुलीवासीले पिउने पानी नपाएर त्यहाँबाट बसाइ सर्नुपर्छ भनेर सोध्नुहोस्। जितपुरे बजारका नागरिकलाई सोध्नुहोस् किन अहिले पनि यो समयसम्म आइपुग्दा पनि पिउने पानी नपाएर बसाइ सर्नुपर्ने परिस्थिति भन्यो भनेर सोध्नुहोस्। तपाईँहरूले भोट दिने होइन, प्रश्न गर्नुहोस्। प्रश्नको जवाब चित्त बुझ्दो भेट्नुभयो भने तपाईँहरूले उहाँहरूलाई भोट दिनुहोस्, तर तपाईँको चित्त बुझ्छ भन्ने मलाई लाग्दैन, किनकि हाम्रो पक्षमा आजसम्म के भयो भन्ने कुराको मूल्याङ्कन गर्ने बेला भएको छ। हाम्रो विद्यालयहरूको हालत के छ? हाम्रो विद्यालयहरूमा अहिले विद्यार्थी नपाएर त्यो विद्यालयहरूलाई बाख्रा थुन्नुपर्ने खोर, बाख्रा थुन्ने खोर बनाएको छ। कसले यो वातावरण बनायो? यसको जवाब खोज्नुपर्छ हामीले। यदि यसको जवाब पाएनौँ भने ती दललाई हामीले किन मत दिने? अहिले हाम्रो गाउँघरमा बुढा बुढी आमा बुवा मात्रै बस्नुहुन्छ, युवाहरू सबै स्वदेशी सपना त्यागेर विदेशिनु भएको छ। हाम्रा युवाहरू खाडीमा रगत र पसिना बेच्नुपर्ने परिस्थिति कसले बनायो? यो परिस्थितिको जवाब हामीले खोज्ने बेला भएको छ। यो परिस्थितिको जवाब भेटेनौँ भने हामीले फेरि ती दललाई मतदान गर्नुको औचित्य हुँदैन साथीहरू। त्यसो हुनाले हाम्रा समस्याहरूको समाधान गर्ने बाटोमा लाग्नुपर्छ, त्यो बाटो रोज्नुपर्छ। समस्या समाधान कसले गर्छ, त्यो क्षमता कसले राख्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरेको भूमिका, निर्वाह गरेको भूमिका हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरेको निर्वाह गरेको जिम्मेवारी हेर्नुहोस्, गरेको काम हेर्नुहोस् साथीहरू। त्यसको आधारमा तपाईँले आफ्नो निर्णय बदल्नुहोस्। यतिखेर फेरि पनि म भन्दैछु, इलामेली सचेत नागरिकलाई पैसा र रक्सीको भरमा मतदाता बनाउने प्रयत्न हुँदैछ। मसँग हरेक रिपोर्टहरू आएको छ। यसको खण्डन इलामेली नागरिकले गर्नुपर्छ। हेर्नुहोस्, स्वाभिमानमा बाँचेका इलामेली नागरिकलाई फेरि पनि पैसा र रक्सीको भरमा आफ्नो मतदाता बनाउने ठान्ने दलहरूलाई तपाईँले जवाब दिनुपर्ने बेला भएको छ। तपाईँलाई थाहा छ, चोक चोकमा ठाउँ ठाउँमा पुग्दाखेरि फलाना गाउँको मान्छेलाई 500 रुपियाँ दिँदा हामीलाई भोट हाल्छ भनेर तपाईँको बेइज्जत गरिरहेको छ, तपाईँको इज्जतमाथि प्रश्न उठाइरहेको छ, तपाईँको स्वाभिमानमाथि प्रश्न उठाइरहेको छ। यसको जवाब तपाईँले दिने कि नदिने यो इलामेली सचेत नागरिकको काँधमा आएको छ। तपाईँले के निर्णय गर्ने? हाम्रो सभापतिज्यूले भन्दै आउनुभएको छ, यदि पैसा बाँड्दै आउँछन् भने, रक्सी बाँड्दै आउँछन् भने ठाउँ ठाउँबाट लखेटोस् भन्दै आउनुभएको छ, पक्रेर प्रहरीलाई बुझाउनुहोस् भन्दै आउनुभएको छ। म त यति भन्छु, इलामेली नागरिकले त्यो हैसियत राख्छ। कोही फेरि दुष्कर्म गर्छ, कसैले रक्सी र पैसाको भरमा भोट माग्न आउँछ भने, माग्न आउँछ भने गाउँले सबै उठेर लखेट्नुहोस्, त्यसको हामी जिम्मा लिन्छौँ। के गर्नुपर्छ? हामीले गर्नु खोजेको राजनीति व्यथितिको राजनीति होइन। मैले आजसम्मको यो मञ्चमा उभिएर कुनै नेतृत्वलाई मैले गाली गरेको छैन, कुनै मेरो उम्मेदवारलाई, सहयोद्धा साथीहरूलाई अथवा मैदानमा रहनुभएका साथीहरूलाई मैले नराम्रो वचन बोलेको छैन। यो बोल्नु हुँदैन, किनकि हामीले जुन राजनीतिक संस्कारमा प्रश्न गर्दैछौँ त्यो राजनीतिक संस्कारको विरुद्धमा लड्दैछौँ, त्यसैको निरन्तरता दिनुपर्छ भन्ने छैन अहिले। तर यतिखेर म सुन्दैछु साथीहरू आनन्दले कोठामा बसेर मसँगै प्रतिस्पर्धामा रहनुभएका साथीहरू कुनै ठाउँ बसेर अनि आफ्ना औरे भौरे अरू साथीहरूलाई प्रयोग गरेर मेरो विरुद्ध यतिखेर नाना थरी प्रचार गर्दै हुनुहुन्छ। ठिकै छ साथीहरू, केही छैन। हामीले पनि तपाईँहरू विरुद्ध लड्नुपर्ने दिन आयो भने त्यतिखेर तपाईँहरू कति थाम्नुहुन्छ त तपाईँहरूले विचार गर्नुहोस्। तर तपाईँहरूसँग लड्नुपर्छ भन्ने मलाई लाग्दैन। नेपाली जनता तपाईँसँग लड्नुहुन्छ, इलामेली जनता तपाईँसँग लड्नुहुन्छ। त्यो लडाइँ तपाईँहरू थेक्न सक्नुहुन्छ कि थक्नुहुन्न, त्यसको लागि तयार हुनुहोस्। त्यो वैशाख 15 गते तपाईँले त्यो जवाफ पाउनुहुन्छ। म भन्दै आएको छु, इलाममा मैले गर्नुपर्ने थुप्रै कामहरू छ। अब म अन्त्यमा अलि लामो भइसक्यो होला, गर्मी बोल्दा बोल्दै नेता जस्तो पो भइहाल्यो कि अलि थोरै बोल्छु आगामी दिनमा। इलाममा गर्नुपर्ने थुप्रै कामहरू छ। हामीले थुप्रै कामहरू गर्दै आएका छौँ, प्रयत्न गर्दै आएका छौँ। हिजो समाचार लेख्दै पनि चुलाचुलीको सन्दर्भमा, यो देशको सन्दर्भमा, इलामको सन्दर्भमा, उत्पीडित वर्गको सन्दर्भमा, यहाँको जाति समुदायको विषयको सन्दर्भमा काम गर्दै आएका नै हो। तर समाचार लेखेर मात्रै नहुँदो रहेछ भनेर त हाम्रो सभापतिज्यूले प्रारम्भ गर्नुभएको यात्राले नै हामीलाई त्यहाँ डोर्याएको हो। सभापतिज्यू हिजो पत्रकारको रूपमा जे गर्नुभयो, त्यसपछि अहिले मन्त्रीको रूपमा, नेताको रूपमा, नेतृत्वको रूपमा जे गरिराख्नु भएको छ, हामी उहाँकै पाइला पछ्याएर यहाँ छौँ अहिलेको सन्दर्भमा। तर मैले गर्नुपर्ने केही कामहरू छ। मैले बारम्बार म चाहिँ के भन्दैछु भने म गर्छु भनेर भन्ने भन्दा पनि हामी गर्छौँ भन्ने प्रयत्नमा छौँ। बारम्बार मुद्दा बन्दै आएको छ, बारम्बार मुद्दा बन्दै आएको छ। चुलाचुलीमा प्रशासनिक केन्द्रहरू स्थापना गर्नुपर्छ भन्ने, इलाका प्रशासन खोल्नुपर्छ भन्ने अचम्म छ। अहिले पनि फेरि 30 वर्षदेखि त्यही भन्दै आएका साथीहरू त्यही भन्दै आउनुभएको छ। हामी त अब इलाका प्रशासन कार्यालय ल्याइहाल्छौँ भनेर भन्दै आउनुभएको छ। उहाँहरूलाई कम्तीमा लाज लाग्नुपर्छ, तर लाज त किन लाग्थ्यो र उहाँहरूसँग लाजै छैन। लाज बरु लजायो भन्छन्, त्यो लजाउँछ कि लजाउँदैन उहाँहरूलाई सोध्नुपर्छ। तर तथापि फेरि इलामेली जनताको पक्षमा काम गर्नै पर्छ भने हामीले पनि त्यसको लागि प्रयत्न गर्नुपर्छ। हिजोका जस्तो ढाँटेर होइन, तपाईँ हामी सबै मिलेर प्रयत्न गर्नुपर्छ। मालपोत कार्यालयको लागि जग्गा खोजेको त कति भयो भयो, मालपोत कार्यालय कहिले ल्याउने हो? उहाँहरूले ल्याउनुहुन्न, तपाईँहरू ढुक्क हुनुहोस्। यसको लागि पहल गर्नुपर्छ, तपाईँ हामी सबै मिलेर पहल गर्नुपर्छ। अब सिंहदरबार घेर्नुपर्ने हो कि इलाम कहाँ घेर्नुपर्ने हो, या नारा जुलुस गर्नुपर्ने त होइन होला, घेर्नु चाहिँ पर्छ होला। त्यहाँ जानलाई हामी चुलाचुलीवासी तयार हुनुपर्छ भने त्यसको नेतृत्व गर्न म तयार छु। त्यसपछि सुरक्षाको दृष्टिकोणले इलामका विभिन्न ठाउँमा हामीले गर्नुपर्ने, त्यसमा पनि चुलाचुली क्षेत्रमा गर्नुपर्ने थुप्रै ठाउँहरू छ। यहाँका प्रहरी चौकीहरू स्थापना गर्नुपर्ने छ, यहाँका नागरिकलाई सुरक्षा प्रदान गर्नुपर्ने बेला भएको छ, त्यसका लागि काम गर्नुपर्छ। त्यसका लागि पनि तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ। म त्यसको लागि तयार छु, तर म एक्लै गर्छु भनेर ढाँट्दिनँ, त्यो ढाँटेर हुँदैन। चुलाचुली क्षेत्रका पर्यटकीय क्षेत्रहरूको विकास गर्नु छ। पर्यटकीय क्षेत्रहरूको विकास चाहिँ सजिलै थियो, तर पर्यटन विकासको लागि काम गर्छौँ भन्नेहरूले पनि उहाँहरूले काम गर्न दिनुभएको छैन, कसले दिनु भएन भन्ने त छर्लङ्गै छ। तथापि चुलाचुली क्षेत्रको पर्यटकीय विकासको लागि हामीले काम गर्नुपर्नेछ। यस क्षेत्रका युवा साथीहरूलाई अत्यन्तै खेलको हिसाबले यहीबाट थुप्रै खेलाडीहरू जन्मिनु भएको छ। खेलाडी साथीहरूलाई प्रोत्साहन गर्नका लागि यहाँका खेलकुद क्षेत्रमा खेलकुद विकासका लागि फुटबल, भलिबल लगायतका खेलहरूको विकासका लागि फुटबल मैदानहरूको विकासमा हामीले काम गर्नुपर्नेछ। यहाँ थुप्रै कामहरू भएका छन्, अनियमितता भएका छन्, भ्रष्टाचार भएका छन्। यी सबै कुराको सवालमा तपाईँ हामी एक भएर लड्नुपर्नेछ। यदि हामी एक भएर लड्यौँ भने चुलाचुलीलाई समृद्ध बनाउन सकिन्छ। चुलाचुलीमा लामो समयदेखि पानीको समस्या थियो। पानी दात्री निकाले दिएर पानी ल्याएर यहाँका नागरिकलाई पानी वितरण गरियो। अहिले साथीहरूले हामीले पानी ल्याएर खुवायौँ भनेर नारा लाउँदै हुनुहुन्छ अरे। चुलाचुलीवासीले उहाँहरूलाई लखेट्नु होला, उहाँहरूले भ्रम छर्दै हुनुहुन्छ। तपाईँका नेताले कसैले पनि पानी ल्याएर खुवाएका छैनन् र खुवाउँदैनन् पनि। यहाँका सिँचाइको सवालमा उहाँहरूले काम गर्नुहुन्न। तपाईँहरू ढुक्काउनुहोस्, 3 दशक 4 दशक काम नगरेकाहरूले काम गर्नुहुन्न। बाँकी कुरा त मैले अगाडि पनि भन्दै आएको छु, बोल्दा बोल्दै लामो भयो। म यति मात्रै अन्तिममा भन्न चाहन्छु, यसपटक यो ऐतिहासिक दिन वैशाख 15 गतेको दिन चुलाचुली र सिङ्गो इलामले गर्ने निर्णयले हामी इलामवासीको चुलाचुलीको भाग्य भविष्यमा त फैसला गर्छ नै, नेपाली राजनीतिमा सिङ्गो यो देशको भविष्य निर्माणमा यसले एउटा नयाँ सन्देश दिनेछ। किनकि यो राजनीतिक विरासतको रूपमा जसरी व्याख्या गरियो, यो राजनीतिक किल्लाको रूपमा व्याख्या गरियो, जसले आफूलाई किल्ला ठाने, जसले आफूलाई थलो ठाने, ती थलो ठानेकाहरूले आफ्नो किल्ला ठानेकाहरूले यस ठाउँलाई झन् जर्जर मात्रै बनाएको छ। त्यो जर्जरताबाट मुक्त पाउनको लागि, मुक्ति दिनको लागि पनि हामीले यसपटक सचेततापूर्वक भूमिका निर्वाह गर्नुपर्नेछ, आफ्नो अभिमत जाहेर गर्नुपर्नेछ। हाम्रो अभिमतलाई बारम्बार दुरुपयोग गर्ने नेतृत्वहरूलाई, राजनीतिक दलहरूलाई दण्डित गर्ने बेला भएको छ।
यसपटक घन्टी चिन्हमा मतदान गरेर ती दलहरूलाई दण्डित गर्न म आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, सेवारो।